के र
तल त्यो बारमा के त्यो तिनवटा सेम सेम लेख्नु भएको छ नि, त्यो कसरी लेख्नु के?
कपी गर्ने पेस्ट गर्ने। अब हेर यहाँ हुन्छ, म मार भनिदिन्छु।
उल्टो।
अब यो फन्ट ट्यागमा हेर, यो फन्ट ट्यागमा चाहिँ गएर यहाँ कुनै फन्ट कलर, कुनै फन्ट साइज, फन्ट फेस छ हेर। यिनीहरूलाई कसरी गर्ने भन्छ नि, यहाँ मैले सेभ एन्ड क्लोज गरेर नयाँ ल्याऊ अनि सेभ गर। यसको नाम लेखिदेऊ प्रोजेक्ट कति 13.html अनि यहाँ राख हो। अब यहाँ दियो मैले के गरेँ यहाँनिर ल फन्ट ट्यागको काम गरेँ ल इक्जाम मानौँ। यहाँ मैले के गरिदिएँ, यहाँ मैले फन्ट ट्याग राखेर यहाँ लेखेँ मैले अल्पाइन कम्प्युटर इन्स्टिट्युट लेखेँ ल, यति लेखेँ मैले, यति लेख अनि यसलाई सेभ गरेर यसको आउटपुट हेरिहाल हेर यहाँ के आउँछ। ल हाम्रोमा टाइटलमा के आयो, फन्ट ट्याग भन्ने आएको छ। तल हाम्रो के आएको छ बडीमा अल्पाइन कम्प्युटर इन्स्टिट्युट, मैले जे लेखेँ त्यही आएर। अब यो अल्पाइन कम्प्युटर इन्स्टिट्युटमा जस्तो यो जति छ नि यो यति थियो नि अघि खोल्ने बेला होइन र, म यो वर्डलाई के गर्न चाहन्छु, ठुलो बनाउन चाहन्छु भन्छ भने के गरेँ यहाँ गएर यसलाई चाहिँ यहाँ गएर चाहिँ साइज देऊ र म्याक्सिमम फन्ट साइज कति हान्ने र मिनिमम फन्ट साइज कति हान्ने भन्नेमा यहाँ फरक पर्छ। र हामीले उता माइक्रोसफ्ट वर्डमा चाहिँ म्याक्सिमम फन्ट साइज 1638 हान्न सकिन्छ भन्ने पढाएको छौँ भने अब यहाँ चाहिँ हामीले म्याक्सिमम फन्ट साइज चाहिँ मिनिमम 1 हान्नु पऱ्यो, म्याक्सिमम 7 भन्दा बढी हुन्न हेर, 7 भन्दा बढी साइज हानिएन के, 35 15 हानिएन हेर। सबभन्दा ठुलो फन्ट साइज भनेको 7 हो, सबभन्दा सानो फन्ट साइज भनेको के हो, 1 हो हेर। र अझ यहाँ तिमीलाई एउटा कुरा छोडेछ, यहाँनिर फेरि के पनि राखिदेऊ एन्ड अलाइन, अलाइन पनि छ हेर, यो हिजो मैले भनिरहेको छु, यो राख्ने कुरा भयो अरे। अब हेरे त यहाँ ल योलाई म ठुलो काम बनाउनु मन लाग्यो, योलाई यहाँनिरको योलाई म ठुलो काम मन लाग्छ भने के गरेँ, यहीँ गएर साइजमा गएर 7 हान, सेभ गरिदेऊ अनि यहाँ गएर हेऱ्यो भने के हुन्छ, यो ठुलो आउँछ, यो आयो कि होइन। तर मैले यसैलाई यहाँबाट के गरेँ, यसैलाई मैले यहाँनिरबाट सेलेक्ट गरेँ, यतिलाई कपी गर, कन्ट्रोल सी क्लिक गर, इन्टर गर, कन्ट्रोल भी, आयो कि होइन। अब यसलाई गएर म के गर्छु, यहीँ गएर हेरेँ, तर यहाँ त दुईवटा सँगै आएको छ, यसलाई यहाँ लाइन ब्रेक गर्नु पऱ्यो भने ब्रेक गर्ने सर्टकट के, सरी ब्रेक गर्नलाई हामीले कुन फन्ट कुन ट्याग पढ्यो, बिआर ट्याग पढ्यो भने बिआर राख्ने यहाँ गएर, अनि यसलाई लाइन ब्रेक भयो भएन। र यसलाई कहाँ, यसलाई सेन्टरमा लगेर यसलाई म पहिला साइज अलिक सानो गर्न चाहन्छु भन्छ नि, यहाँ सानो साइज हानिदियो, 1 हानिदियो, सेभ गर, यसलाई हेऱ्यो भने यो कहाँ सानो भइदियो, यसलाई म कहाँनिर सेन्टरमा लगेर राख्छु भन्छ नि, यहाँ गएर के गर, यसलाई चाहिँ अलाइन भनिदियो, यहाँ अलाइनले काम गर्ने क्या, एएलआइजिएन अलाइन, यसले काम गर्नु छोडिदियो, यसले काम गर्नु अरे। यहाँ हामीले अलाइन भन्ने एउटा प्याराग्राफ ट्याबमा गरेको छौँ, यसलाई बरु यहाँ हटाइदियो है। केमा गरेर हामीले प्याराग्राफ ट्याबमा मैले पढाएको छु अलाइन भन्ने सेन्टर लेफ्ट सेन्टर राइट भन्ने होइन र, भने यो ट्यागको यो के भइदियो, यसलाई हामीले फन्ट साइज ठुलो बनायो भने यस्तो हुने भयो न, योभन्दा अलिकति ठुलो गान्छु भन्छ नि, यहाँ तिमी कति राख्न सक्छौ, फन्ट साइज गएर चाहिँ 4 5 राखिदियो, सेभ गर अनि हेर अलिक ठुलो आइदियो होइन र। तर म यसमा कलर रातो, यसमा म कलर हरियो गर्न चाहन्छु भन्छौ भने के छ र, यहाँ जाऊ, यहाँ यसको भिडियो गएर के गर, कलरमा जाऊ रेड गरिदियो, यहाँ जाऊ कलरमा जाऊ ग्रिन गर, अनि यसलाई सेभ गर अनि हेर रेड र ग्रिन आयो होइन र, आइदियो। हाम्रो के साइज पनि भइगयो, कलर पनि भइगयो। अब साइज भयो कलर भयो, अब बाँकी रह्यो के फेस। यो फेस भनेको के हो भन्छौ भने जस्तो मैले अल्पाइन कम्प्युटर इन्स्टिट्युटलाई म केमा नेपालीमा लेख्न चाहन्छु, हेर केमा नेपालीमा म अल्पाइन कम्प्युटर इन्स्टिट्युट लेख्न चाहन्छु अथवा मेरो नाम चाहिँ अल्पाइन कम्प्युटर हो लेख्न चाहेँ मैले, हो त्यो लेख्नलाई हामी के गर्नु पऱ्यो, यहाँ गएर चाहिँ यसैलाई मैले तल इन्टर गरेर यहाँ पेस्ट गरिदियो र यहाँ अझ बिआर गरेँ मैले ब्रेक गरिदियो यहाँनिर, ल ब्रेक राखेँ मैले। र अब मैले यहाँ अल्पाइन कम्प्युटर हटाइदिन्छु यहाँबाट। ल यहाँ गएर के गरेँ मैले, मेरो म डीले म हो कि होइन, म मे अनि र यो आयो मे अनि मेरो नाम अल पाइन कम पयुटर हो लेखेँ मैले। ल हो ट्याक्कै यो मैले लेखेको के हो भने प्रीति कोड हो, प्रीति कोड यो लेखाएको प्रीति कोड हो कि डीले म हान्दिनँ र अनि योले मे गाइदिन्छ अरे। मैले यसलाई सेभ गरेँ, यसलाई गएर हेरेँ मैले आउटपुटमा आयो आयो यहाँ मेरो नाम अल्पाइन कम्प्युटर भन्ने आएछ छैन। यहाँ मेरो नाम अल्पाइन कम्प्युटर हो भनेर म नेपालीमा देखाउन चाहन्छु भन्छ भने के गर, यहीँ मजाले यहाँनिर गएर एफएसी फेस भन्ने देऊ अनि पिआरइइटिआई प्रीति भन्ने फन्ट देऊ अनि सेभ गर अनि यहाँ गएर हेर मेरो नाम अल्पाइन कम्प्युटर हो, आयो कि होइन? हो यसरी हामीले कुनै पनि वेबसाइटको पेजमा चाहिँ नेपाली शब्दहरू लेख्नु पऱ्यो भने हामीले केसको प्रयोग गर्न सकिन्छ, फेसको प्रयोग गरेर चाहिँ यहाँ कृति बनाएर चाहिँ नेपालीहरू लेख्न सकिन्छ भन्ने कुरा आइदियो यहाँनिर, आयो कि होइन? हो यसरी हामीले यसको फन्ट ट्यागको प्रयोग गर्न सकिन्छ भनेर हामीलाई कति प्रोजेक्ट नम्बर 13ले यही बताउँछ हेर, 13ले हुन्छ।